नमस्ते दर्शक महानुभावज्यूहरू, म हजुरहरूकै मित्र गाउँले राजु। आज धेरै पछि तपाईँहरू समक्ष उपस्थित भएको छु। कामको व्यस्तताले गर्दाखेरि तपाईँहरू समक्ष आउन सकिरहेको छैन। आज हल्का यसो आफ्नै बारीबाट उपस्थित भएको छु। अब हिउँदो महिना लागिसकेको छ दर्शक महानुभावज्यूहरू, त्यही भएर यसो बारीमा, करेसा बारीमा यसो हिउँदे सब्जीहरू रोपौँ भनेर तयार गर्दैछु। यहाँ यस्तो छ, यी ढुङ्गा र माटो मात्र छ। यी ढुङ्गा पन्स्याउँदैछु अहिले चाहिँ। यसरी छ ढुङ्गै ढुङ्गा, यसरी ढुङ्गा पन्स्याउँदैछु। यी ढुङ्गै मात्र छ यी। अब अलिअलि गाउँमा बसेपछि त सागसब्जी रोप्नै पर्यो। यो सागसब्जीले यसो नुन तेल चामल खाने पैसा त आउँछ, अर्ग्यानिक सागसब्जी। अब विशेष गरी यहाँनिर सब्जी रोप्नुको लागि अब ठाउँ बनाउँदैछु। ठाउँ बनाइसकेपछि अब के के रोपिन्छ त्यो हेर्न बाँकी नै छ। यस्तो छ ढुङ्गा र गिटी मात्र, जमिन पनि।
भगवान, ढुङ्गा कति धेरै ढुङ्गा, केराको ढुङ्गा। अनि यस्तो ढुङ्गै ढुङ्गामा मात्र उम्रिन्छ होला त, साग सब्जी फल्छ होला त। My lord, कहाँबाट आयो त यत्रो ढुङ्गा यार? आमामा। आयो कम्मर दुख।
हेर आँखा हेर।
के गरेको? यस्तो ढाड दुखिरहेछ कि त्यो ढाड दुख्दाखेरि यसरी अब ढाड त्यो घोप्टेर ढुङ्गा केलाउँदा केलाउँदा ढाड ओभर दुख्यो। अनि यसरी ढुङ्गामा चट्टै मसिनो गिटीमा टक्कै यसरी ढल्किँदाखेरि त्यो प्राकृतिक मसाज हुँदो रहेछ, आनन्द। ढुङ्गा पनि न्यानो, जाडो जाडो मौसममा न्यानो, त्यो ढुङ्गाले अलिअलि चोसो चोसोले घस्दाखेरि ढाडमा गर्दाखेरि त्यसले चाहिँ यसो मसाज गरेको जस्तो हुने। दर्शक महानुभावजीहरू, यति ठाउँबाट आम्मा झन्डै एक ट्र्याक्टर, सानो ट्र्याक्टरको एक ट्र्याक्टरै गिटीहरू केलाउन सफल भइसकेको छु। र अब यो भर्खर अहिले भर्खरै केलाउँदा गरेको गिटी 4-5 दिन भइसक्यो। र अब यहाँ चाहिँ ड्याङ, यस्तो सानो सानो ड्याङ बनाउन गइरहेको छु। र यो ड्याङमा यसो पछौटे लसुनहरू हल्का रूपमा रोपिदिउँ कि भन्ने लागिरहेछ।
यो एक ड्याङमा त्यति निस्क्यो नि त। त्यसो अब मल लाउनु यति रोप्नु।
लाउनुपर्छ अलिअलि। यो वर्षौँदेखि बाख्राको मल मगाउँदै ल्याएर राखेको रहेछ कि, त्यही लोभले गरेको। हेर्नु नि, ढुङ्गै मात्र छ।
यो पनि हुन्छ, राम्रो हुन्छ त।
कसरी? 300 छ।
दर्शक महानुभावज्यूहरू, बल्ल बल्ल धेरै पछि यो ढुङ्गा केलाउँदा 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 आज झन्डै एक हप्ता लाग्यो यत्रो। अब एक हप्ता लाग्यो किन भन्दाखेरि यो काम मात्र हुँदैन, अन्य पनि मेरो अब कामहरू छँदैछन्। बिहान ड्युटी गयो, ड्युटीबाट आएर फेरि यसो हाउस वायरिङ कामहरू पनि गर्छु, यसो बिजुलीको कामहरू, अनि त्यतातिर पनि यसो गयो र फुर्सद हुँदाखेरि अलिअलि बारीको काम पनि गरिन्छ। र आज एक हप्तै लाग्यो। विशेष गरेर अघि मैले देखाएँ यो यत्रो ढुङ्गाहरू चालियो। मेन चाहिँ ढुङ्गाले गर्दाखेरि यो थुप्रै भएको थियो नगरेको। यो बारी चाहिँ पहिला पल्लो साइड गरिन्थ्यो भने यसपालि त्यो साइड चाहिँ घरदेखि अलिक पर, यहाँ घर छ, घरदेखि अलिक पर टाढो भएर चाहिँ बाँदरले पनि दुःख दिने गरेकोले गर्दा यसपालि घरदेखि मुनतिरको यो बारी गरेको र बल्ल बल्ल सकियो। अब यहाँ भोलिदेखि मलसल हालेर लसुन रोप्ने कार्य हुनेछ। लौ त दर्शक महानुभावज्यूहरू, आजलाई तपाईँहरू समक्षबाट बिदा लिन चाहे। साँझ पर्न लाग्यो, अब गाईको दुध पनि दुहुने बेला भइसकेको छ। यति भन्दै आज तपाईँहरूबाट बिदा लिन चाहन्छु। हस्त यहाँहरूको दिन शुभ रहोस्। जय चन्द्र सूर्य, जय माटो।